सो अहिले चाहिँ म सर्भिसिङ गर्न जाँदैछु ट्याक्क लाएर है। सर र आज चाहिँ रेगा छैन, आज चाहिँ एक्लै जाँदैछु म। अनि अब आज कति रुपियाँ चुना लाग्ने हो थाहा छैन है। सो अहिले चाहिँ 12 पनि बजिसक्यो क्या, बिहानै जानुपर्ने, खानासाना खाँदा यताउता गर्दाखेरि ढिला नै हुन्छ क्या गाइज। बिहानै गएको भए अलि चाँडै फर्किन्थ्यो होला। अलरेडी त्यहाँ कतिवटा प्याक हुन्छ नि त, लाइक पेन्डिङमै हुन्छ नि त, कतिको बाइक सर्भिसिङ भइरहेको हुन्छ नि त, अनि टाइम लाग्छ जस्तो छ। सो यो चाहिँ मेरो थर्ड सर्भिसिङ हो, हेरौँ के कति लाग्छ आज। अनि सर्भिसिङ गर्न चाहिँ म यामाहाकै सोरुममै जान्छु। त्यो तिनकुने होइन हौ, कहाँनिर पो हो त्यो, के भन्छ हौ त्यो ठाउँलाई, त्रिपुरेश्वर। त्रिपुरेश्वर। सो सर्भिसिङ गर्न चाहिँ म त्रिपुरेश्वरको यामाहाको सोरुममा जान्छु। सो हेरौँ आज के के चेन्ज गर्नुपर्छ, के कति लाग्छ, म तपाईँहरूलाई भन्छु है। सो त्यही हो ल, आज चाहिँ अब सर्भिसिङ गर्न जान्छु आज चाहिँ। अनि अब भोलि चाहिँ अब त्यो आर्म रेस्लिङको पुल हुँदैछ गाइज, मैले इन्स्टामा स्टोरी पनि हालेको छु, त्यो इटालियन च्याम्पियनसिप खै के नाम भएको त्यो आउँदैछ होइन। सो हामीभन्दा सिनियर हो नि त, सो सिनियर मान्छेसँग प्र्याक्टिस फुल गरेको पनि अलिकति छुट्टै एउटा भाइब, अलिकति कुराहरू सिक्न पाइन्छ। सो भोलि चाहिँ बबाल खाले भिडियो आउँछ। अब आज चाहिँ यही हो। के लिनुपर्छ दाइ सर्भिसिङको लागि? सो गाइज आज चाहिँ बाइक सर्भिसिङ गर्न गएको। आज म 1 बजे नै गएको क्या बाइक सर्भिसिङ होइन, सोरुममा 1 बजे नै छोडेर आएको। अहिलेसम्म केही भएको छैन क्या। अघि भर्खर कल गरेर तपाईँको अगाडिको सबै चेन्ज गर्नुपर्छ भनेर कल गर्दै थियो होइन। सो म त रुम आएको छु, अनि रुम म अघि दिउँसै आएको हो क्या, यही टाइम लाग्छ भनेर। अनि यता अमृत भाइ अनि सबरेकाले चाहिँ बुलडक खाजा बनाउँछ नि त क्या होइन त, सबरेकाले चाहिँ खाजा बनाउँछ। अनि खाजा चाहिँ खाएर अब एकैचोटि 5-6 बज्छ होला आज लिन जाने। तर ठिकै हो, आज अब रेस्ट पनि भयो होइन, भोलि ऊ छ सायद म भोलि एक दुईजनासँग मात्रै खेल्छु होला गाइज, किनभने एकदम पम्प भइरहेको छ क्या। सो
एउटा एउटा गर्दै बनाउनु।
त्यही हो। अनि अहिले चाहिँ अब एकछिन खाजा साजा खाएर निस्किनुपर्छ गाइज है। सो यो चाहिँ रेगाले बनाएको बुलडक। रेगाले आज यति पिरो खान मन छ अरे, हेर्नु न गाइज, के भन्ने नि यार, आमा 4वटा खुर्सानी के। ल खान एकचोटि,
सुरुमै खुर्सानी के
टोपी खोल्न यहाँ हो तेरो यो खतरा टोपी देखा न। ल खुर्सानी खुर्सानी हान्न,
ल लप्पै सबै
आमा, हेर्दै यता खुर्सानी च्यालेन्ज गर्दा त तँलाई बोलाइ हुन्छ होइन रेगा पुरै।
तर त्यस्तो पिरै नै छैन यार यो।
अब चाहिँ म ट्राई गर्छु, मलाई चाहिँ फेरि एकदम धेरै पिरो लाग्छ क्या गाइज। मिठो छ गाइज, मिठो बनाएको छ रेगाले।
अन्त
रेड क्याम।
अब भाइ पानी चाहिँ ल्याउन। अब त्यही हो, अब यति खाजा खाएर
ऊ पानी त तताइदिइरहेको छु पानी।
चाहिँ बाइक लिन जानुपर्छ गाइज है।
टोपी पानी नतताउन।
गाइज मेरो कपाल के गरौँ यार, म हेयर ट्रान्सप्लान्ट गरौँ गाइज, कस्तो यो मुली वाक्स लास्ट चाहिँ के हो यार कपाल यो मेरो मुली।
यसमा गयो भने।
चाहिन्छ कि भयो हुन्छ भन्छ, भोलि केही उस भएर।
भयो जाँदा हुन्छ। ओके अल राइट गाइज, यही सो पहिलो गियरमै तानिदिउँ न होइन। राइटमा सर्भिस गरेपछि त फेरि उदुमै हो नि त बाइक त, सक्छ त नि कसैले। ल सही हो सही हो, जे होस् भनौँ न, सर्भिसिङ गर्नुभन्दा अगाडि त अलिअलि ब्रेक पनि लागिरहेको थिएन। आमा ब्रेक क्या स्मुथ भएको यार अहिले त कसम भने यार टाइट। अनि मेरो यो जुन गियर छ नि, गियर हान्दा पनि लाइक त्यो अड्किरहेको थियो क्या, कस्तो जाम भएको जस्तो। अनि प्लस त्यो चेनबाट पनि साउन्ड आइरहेको थियो, सबै कुराहरू चाहिँ मिलेको रहेछ है। यो सही हो सही हो। ल ल फेरि बटारिदिनु म त एकचोटि होइन। यो हो नि त, मजा आयो गाइज यो अहिले चाहिँ बटार्न यार। ल अब चाहिँ धेरै धेरै बटार्नु हुँदैन गाइज। जस मलाई चेक गर्नु, हैट हैट हैट, ब्रेक हानेको, आ ब्रेक त फेरि अगाडिको ब्रेक नत्र कस्तो अलि अर्कै अर्कै भइरहेको थियो क्या, लाइक ब्रेक हुन्छ नि अलि नलागे जस्तो, अलि हार्ड हार्ड फिल भइरहेको थियो। जस ब्रेक पनि अलि स्मुथ भएको छ है। अहिले चाहिँ म रुममा आइसकेको छु। सो आज बाइक सर्भिसिङ पनि गरेँ है। सो आज खासै यताउता त्यस्तो केही पनि भएन गाइज है। आज म केटाहरूलाई पनि भेट्न पाइनँ, भाइहरूलाई पनि भेट्न पाइनँ। आज बाइक सर्भिसिङ गरेँ अनि हात चाहिँ स्टिल दुखिरहेको छ। अब भोलि खेल्न सक्छु कि सक्दिनँ थाहा नै छैन क्या गाइज।
यसो अलिअलि लाइक हात केही नदुखेको भए त होइन मजा आउँथ्यो क्या। यस्तो दुखिरहेको छ होइन, यो लाइक तल यो कपिङ लिँदाखेरि एकदम दुखिरहेको छ क्या। लाइक यो अप यो राइजिङ लिँदा त दुखिरहेको छैन, कपिङ अनि यो सुपिनेसन हान्दाखेरि चाहिँ एकदम दुखिरहेको छ क्या। सो ठिक छ, केही छैन, नखेले पनि चट्ट भोलि चाहिँ हेर्नुपर्छ है। सो त्यही हो, अहिले चाहिँ म रुम पुगिसकेको छु गाइज है। अल राइट गाइज, सो अहिले चाहिँ बेलुका हुँदैछ। अनि आज बाइक साइक नै सर्भिस गरेँ, अनि बाइक सर्भिस गरेर पनि आइसकेको छु म। टोपी लगाएर पारा हेर न पारा,
ए हो पारा।
ल ल ल
यस्तो गरिदिनु न।
नष्ट गरिदिने।
ल। सो आज चाहिँ अब खाना नखाने गाइज है, आज चाहिँ मोमो खाने। अनि यहाँ किमा सिमा ल्याइसक्नु भएको छ होइन। अनि मम्मी मोमो बनाउने होइन।
बनाउने हो, सबैजना मिलेर बनाउने हो।
सो अब आज चाहिँ मोमो बनाउने कार्यक्रम चल्दैछ। सो गाइज यो चाहिँ मोमोसँग खाने अचार बन्दैछ चट्ट है। सो यता यो प्याज स्याज अनि यता टमाटो है चट्ट। सो अब यो चाहिँ टमाटर बन्छ है, सरी अचार बन्छ है त गाइज। सो यो चाहिँ हाम्रो टमाटरको चटनी बन्दैछ गाइज है। सो गाइज हाम्रो अचार पनि बनिसकेको छ मोमोको लागि। अनि अब मोमो बनाउनुपर्छ ट्याक्क लाएर। यो चाहिँ अचार मोमो हेर है, मोमो गाइज मोमो।
जस्तो के थाहा त्यो के रे
यो चाहिँ मोमो है, स्पेसल मोमो। मोमो बनाउने मान्छेहरूको अनुहार हेर है यहाँ।
हुन्छ नि। ओ मम्मीले त पुरा धरारा के बनाइदिएको हेर त यी।
खोइ।
अच्छा
यहाँ हेर, यहाँ हेर, पुरा यस्तो।
नै यस्तो बनाउँछ नि त।
ल यो चाहिँ दामी बन्यो।
अहिले चाहिँ हाम्रो मोमो बनाउने कार्यक्रम चल्दैछ गाइज है। चट्ट मोमोको सेप जस्तो भए पनि मिठो भए पुग्छ गाइज, मलाई त खाना पाए पुग्छ होला।
ओहो।
सो गाइज हाम्रो चाहिँ यो मोमो बन्दैछ है। सो अब आज चाहिँ म यसो मोमो बनाएको यसो भ्लग स्लग गरौँ भनेको, तर के भयो भन्दाखेरि चाहिँ भोलि मलाई बिहानै पनि उठ्नु छ। भोलि त्यो आर्म रेस्लिङको पनि हाम्रो मिटअप भइरहेको छ होइन। सो भोलि चाँडै जानु छ। अनि त्यही माथिदेखि अनि आजको भ्लग पनि त्यस्तो केही भएन क्या गाइज, किन भनेपछि म सर्भिसिङ गर्न गएँ। अनि सर्भिसिङ गइसके पछाडि त्यत्तिकै टाइम बित्यो क्या, आज केही पनि भएन। अनि यो भ्लग स्लग के अरे मोमोको चाहिँ बनाएर खाएर चाहिँ भ्लग एडिट गर्छु भन्ने सोचेको थिएँ। अनि अहिले नै यहाँ 9 बजिसक्यो क्या गाइज। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले नै 9 बजिसकेको छ गाइज है। सो यो बनाएर खाइसक्दाखेरि त 11 नै बज्छ होइन। अनि म कहिले भिडियो एडिट गर्नु कहिले अपलोड गरिसक्नु होइन, मलाई फेरि औडा निन्द्रा लागिरहेको छ गाइज है। सो अब यही नै हो, अब जे अब चाहिँ मोमो बनाएर खान्छु। अनि आज बाइक सर्भिसिङ गरेँ, त्यही हो। अनि भोलि चाहिँ अब खतरा भ्लग आउँछ। भोलि चाहिँ जोस इटालियन च्याम्पियन आउँदैछ होइन। म चाहिँ खेल्दिनँ होला गाइज, किन भनेपछि मेरो यहाँ मसल चाहिँ एकदम पेन भइरहेको छ क्या। सो त्यही भएर चाहिँ अब त्यही हो, आजको भ्लग चाहिँ एकछिन नबोल है, म इन गर्छु एकैछिन एकैछिन।
दिन्न म आउँछु।
सो त्यही हो, आजको भ्लग पनि अब यस्तै यस्तै भयो होइन। I hope तपाईँहरूलाई मन पराउनुहुन्छ। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है। मुस्लिमको टोपी लगाएर बसेछ यता अमृत भाइ, यता मम्मी, यता अनि रेगा। सो त्यही हो, I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि एकदम धेरै माया र सपोर्ट दिइराख्नु भएको छ। सो भोलि आर्म रेस्लिङ, सो आर्म रेस्लिङको भिडियोमा चाहिँ भोलि तहल्का हान्नुपर्छ, बवाल गर्नुपर्छ गाइज है। So thanks for watching, bye, take care, peace.